कास्कीमा चाहिँ हामीले मनोरञ्जन क्षेत्रबाट उद्धार गरिएका मानव बेचबिखनको पीडितबाट अनुसन्धानको क्रममा खुल्न आएका केही कुराहरू छन्। जस्तो त्यसमा के खुल्यो, महिला बालबालिकाहरूलाई पैसाको प्रलोभन देखाएर डर धाक धम्की दिएर वेश्यावृत्तिमा लगाउने गरेको पाइयो। र वेश्यावृत्ति हामीले अनुसन्धानमा कस्तो पनि देखाएको छौँ भने पहिला भनौँ न बालिकाहरू 18 वर्षभन्दा मुनिकोलाई वेश्यावृत्तिमा लगाउने, लगाइसकेपछि चाहिँ उसलाई अब यो चाहिँ कानुन विपरीतको काम हो, त्यो भएको हुनाले तैँले प्रहरी कसैलाई खबर गरिस् भने त पनि फस्छस् यसमा भनेर पनि त्रास, डर त्रास धम्की दिएर लगाइराखेको पनि भेटिया छ हैन। र स्पा मसाज, खाजाघर, दोहोरी साज, डान्स बार, नाइट क्लबमा समेत बेचबिखन हुने गरेको छ। त्यहाँ पनि कुनै न कुनै हिसाबले हैन, डाइरेक्टली इन्डाइरेक्टली हैन, विभिन्न हिसाबले यहाँ पनि भइराखेको देखिन्छ। अधिकांश ग्राहक अहिले भारतीय र नेपाली पर्यटकहरू चाहिँ अत्यधिक यहाँ पोखरामा है, कास्की जिल्लामा त्यो देखिएको छ। र प्रलोभनमा पारेर दलालहरूले पोखराबाट अन्य सहर जस्तो यहाँबाट विभिन्न जस्तो बिर्तामोड हैन पनि गएको देखियो। त्यसै गरी यता के अरे सुनौली नाका हुँदै पनि चाहिँ त्यसरी यहाँबाट लगेको देखियो हैन। र अन्य विभिन्न सहरहरूमा पनि यहाँबाट सप्लाई हुने गरेको हामीले चाहिँ अनुसन्धानको क्रममा भेटेका छौँ। त्यस्तै शोषणको लागि चाइनिजहरूले समेत विवाह गर्ने हैन, विवाह गर्ने अनि उता लान प्रयास गर्ने, नलगे पनि यी चाहिँ शोषण गरेर छाडिदिने, अलपत्र पारेर छाडिदिने, त्यस्तो थुप्रै हामीलाई सूचनाहरू थुप्रै आएको छन्। तर अब हामीलाई पनि के एउटा बाध्यता छ भने हामीले कानुन अनुसार के अरे कानुनी कारवाही गर्न सक्ने अवस्था छैन, किनकि वयस्क हुँदाखेरि कानुन अनुसार हामीले कारवाही गर्न सक्ने अवस्था हुँदैन, किनकि उसले उजुर नदिएसम्म हामीले कारवाही गर्न सक्दैनौँ। जस्तो बालबालिकाको हकमा, जस्तो 18 वर्षभन्दा मुनिको हकमा हामीले अहिले पनि मुद्दा चलाइराखेका छौँ। अहिले मानव बेचबिखनको मुद्दा एउटा चाइनिजलाई अस्ति भर्खर यो अहिले अनगोइङ छ है त्यो मुद्दा। कस्तो छ भने जस्तो चाइनिजले के गरेको छ, 31 वर्षको चाइनिज छ, अनि 31 वर्षको चाइनिज नेपाल आउँछ, पोखरा आउँछ, पोखरामा मजाले केटीहरू बिहा गर्न पाइन्छ भनेर उसलाई उसको साथीहरूले भनेको हुन्छ र नेपाल आउँछ। नेपाल आइसकेपछि उसले खोज्छ, खोजेपछि दुईजना दलालले 2 लाख खाएर एकजना केटी चाहिँ मिलाइदिन्छ, 14 वर्षको केटीलाई हैन, बालिकालाई मिलाइदिन्छ। मिलाइसकेपछि बिहा यो उसमा बिहा पनि गर्छ, यो के अरे बिन्दबासिनीमा बिहा हुन्छ र बिहा भइसकेपछि अनि होटलमा लिएर जान्छ र होटलमा लिएर गइसकेपछि त्यो बालिका पीडित चाहिँ त्यहाँबाट उहाँ भाग्नुहुन्छ र भागिसकेपछि अब त्यो चाइनिजले त त्यो पैसा नछोड्ने भयो 2 लाख त हैन, अब त्यो 2 लाख माया मारेको भए त्यो केसबाट नि बचेको, प्रहरीको हातमा केसै आउँदैन थियो। त्यसपछि अनि उसले छोडेन, नछोडिसकेपछि कता कताबाट प्रहरीमा उजुरी पुग्यो। पुगेपछि त्यो चाइनिज अहिले हाम्रो कस्टडीमा छ। त्यो दुईजना जो दलाल महिला छन् तिनीहरू पनि हाम्रो कस्टडीमा छ र अहिले हामीले मानव बेचबिखन र बाल विवाहको दुईवटा मुद्दा चाहिँ अहिले हामीले चलाइराखेको अवस्था छ। त्यस्तो छ। पर्यटकलाई पनि एउटा के भ्रम छ भने यहाँ चाहिँ केटी मिल्छ, यहाँ वेश्यावृत्ति चाहिँ खुलेआम हुन्छ, यो रेड लाइट एरिया हो भन्ने खालको मेसेज उनीहरूले लिएको अवस्था छ। चाइनिजले पनि पर्यटक के अरे भारतीय पर्यटकले पनि त्यसलाई हामीले चेन्ज गर्नुपर्ने अवस्था छ। यो सुन्दर अरू चिजभन्दा पनि धेरैजसो चाहिँ यही वेश्यावृत्तिको लागि धेरै पर्यटकहरू आइराखेको अवस्था चाहिँ हामीले देखेको अवस्था छ है। र अर्को मनोरञ्जन क्षेत्र अत्यधिक रूपमा विस्तार भइराखेको, अहिले 24 आवर्स पनि चलिराखेको हैन हुनाले अहिले झनै अब यो मौलाउने अवस्था र त्यसले गर्दा महिला बालबालिका जोखिममा चाहिँ झन् हुन्छन् भन्ने मलाई लाग्छ, हामीलाई लाग्छ। र केही चुनौती र समस्या छन्, जस्तो आन्तरिक बेचबिखनको एकदमै बढ्दो प्रवृत्ति छ र यो गण्डकी प्रदेश कास्की जिल्ला अब झन् भल्नरेबल चाहिँ क्षेत्रको रूपमा देखा परेको छ। त्यस्तै गरी यो अनुसन्धान गर्ने अवधि पनि हामीलाई एकदमै अपर्याप्त छ। जम्मा 25 दिनमा हामीले सबै अनुसन्धान सक्नुपर्ने भएको हुनाले हामीलाई समस्या छ। उद्धार गर्ने प्रभावकारी संयन्त्रको अभाव छ, किनकि उद्धार गर्नको लागि यहाँ हामीले ल उद्धार गर्नु पर्यो भन्यो भने यहाँ दुई तिनवटा निकाय पनि अब स्टेक होल्डर त हाम्रो हेर्दाखेरि दर्जनौँ छौँ हामी, तर भोलि त्यो हामीले उद्धार गर्ने बेलामा दुईवटा स्टेक होल्डरसँग पनि समन्वय सहकार्य गरेर गर्न सक्दैनौँ। त्यो भएको हुनाले हामी एक्लै गर्नुपर्ने बाध्यता छ। त्यो भएको हुनाले यसमा अलिकति संयन्त्रको अभाव छ। र सीमित देशहरूमा मात्र कूटनीतिक नियोग, जति ठाउँमा कूटनीतिक नियोग भयो त्यति पीडितलाई उद्धार गर्न र पीडितले उजुर गर्न, होइन म बेचिएको छु भनेर पीडितले उ गर्न सक्ने चाहिँ अवस्था रहन्थ्यो। त्यो पनि त्यसले पनि समस्या बनाएको छ। भिसाको चरम दुरुपयोग छ, महिलाहरू शोषणको उच्च जोखिममा छन्, विदेशमा रहेका अभियुक्तहरूलाई कानुनी दायरामा ल्याउन सकिँदैन, किनकि गिरोह त विदेशमा हुन्छ। अस्ति भर्खर हामीका एउटा मानव बेचबिखनको मुद्दा कस्तो चलेको छ भने दुईटा महिलालाई हामीले अहिले चलाइराखेको अवस्था छ।
Bluetooth is connected.
हिजो अस्ति मात्र म्याद थप भएको छ। त्यसमा के छ भने एउटा 14 वर्ष होइन, 14 वर्षको केटीको हाइट वेट सबै त्यो भनौँ न बडी स्ट्रक्चर सबै नाप गरेर पठाउनु करोडौँ हामी उसलाई दिन्छौँ। यदि हाम्रो रिक्वायरमेन्ट अनुसारको उसको बडी रहेछ भने, उसको शरीर रहेछ भने हामी उसलाई करोडौँ रुपियाँ दिएर किन्छौँ भनेर त्यो दलाल, दुईजना दलाललाई खबर आउँछ र एकजना लेडिजलाई अब बुटोलसम्म पनि पुर्याएको छ होइन, बुटोल पुर्याएर अनि ऊ त्यहाँबाट फर्क्यो। फर्किसकेपछि उसको चाहिँ जुन त्यो भिडियो छ नि, नापेको भिडियो, त्यो सहित चाहिँ पठाएको चाहिँ अवस्था थियो र हामीले अहिले म्याद थपेर मुद्दा ऊ चाहिँ बचेको छ। त्यसमा चाहिँ बेचबिखनमा चाहिँ ऊ परेन, तर ऊ बेचबिखनमा पर्न सक्ने अवस्था चाहिँ त्यहाँ थियो। तुरुन्तै उसले चाहिँ खबर गरे हुनाले ऊ बच्यो होइन, त्यस्तो अवस्था छ। र त्यसै गरी सङ्गठित गिरोहको यसमा संलग्नता भएको हुनाले यो सङ्गठित गिरोह भने फेरि लेयर लेयरमा हुन्छ। यो चाहिँ नेपालमा मात्र नभएर विदेशमा पनि यो गिरोहको मेम्बरहरू हुन्छन्, त्यसरी पनि हामीलाई अप्ठ्यारो छ। र पीडितले उजुर नदिनु, पीडितले उजुरी नै दिँदैन। हामीलाई थाहा छ यो मान्छे, यो पीडित चाहिँ मानव बेचबिखनको पीडित हो, विषयवृत्तिमा जबरजस्ती लगाइएको छ या प्रलोभन दिएर लगाइएको छ, लगाइ फकाइ लगाइएको छ भन्ने हामीलाई प्रश्न हुन्छ होइन, उद्धार रेस्क्यु गर्दाखेरि। तर अब त्यो 8-10 जना रेस्क्यु गर्यो, एकजनाले पनि उजुर दिँदैन होइन, किनकि पारिवारिक प्रेसर पनि आउँछ, यता के अरे सामाजिक प्रेसर पनि आउने भयो। त्यो जुन अब दलाल र यो पीडक चाहिँ पीडितभन्दा अब ऊ शक्तिशाली छ, त्यो कारणले गर्दा उजुरी चाहिँ दिन एकदमै गाह्रो छ। प्रहरीको प्रतिवेदनबाट पनि मुद्दा चल्ने अवस्था छैन, अरू मुद्दा जस्तो यो होइन, अलिक फरक छ। र नियन्त्रणका लागि प्रहरीले गरिराखेका काम चाहिँ जनचेतनामूलक यस्तै कार्यक्रमहरू विभिन्न ठाउँमा हामी गरिराखेका अवस्था छ। जनचेतनामूलक भिडियो निर्माण गरी प्रसारण गरिराखेका छौँ, पर्चा वितरण गरिराखेका छौँ, क्षमता वृद्धि तालिम सञ्चालन बेला बेलामा गरेकै छौँ, पीडितको उद्धार संरक्षण समन्वय होइन पनि गरिराखेका अवस्था छ। वैदेशिक रोजगार विभागमा पनि एउटा प्रहरी टोली नै हामीले त्यहाँ पठाएको अवस्था रहेछ। र आन्तरिक बेचबिखन विषयवृत्ति विरुद्ध हामीले अभियान विभिन्न सङ्घ संस्था विभिन्न स्टेक होल्डरसँग समन्वय गरेर अभियान चलाइराखेका छौँ। मनोरञ्जन क्षेत्रको अनुगमन कारबाहीलाई तीव्रता दिइराखेका छौँ, त्यो प्रयास गरेकै छौँ। र विदेशमा पुगेर बसेका अभियुक्तहरूलाई इन्टरपोल विभिन्न हाम्रो कूटनैतिक माध्यमबाट ल्याइराखेको अवस्था छ। र अन्तर्राष्ट्रिय विमानस्थल नाकाहरूमा चेक जाँच गरेका छौँ, सचेतनामूलक बोर्डहरू राखेका छौँ होइन, यी प्रयासहरू हामीले गरिराखेको अवस्था छ। र अब यो केही सुझाव चाहिँ यो राष्ट्रिय र जिल्ला समितिहरू छ नि होइन, यो मानव बेचबिखन ओसार पसार विरुद्धको जुन काम गर्ने एउटा समिति छ होइन जिल्लामा, हो त्यो समितिहरूलाई अलिकति प्रभाव बनाउनु पर्ने देखिन्छ। र श्रम सहचारी भएका नेपाली राजदूतावासमा प्रहरी सहचारी राखियो भने त्यहाँ चाहिँ सजिलो हुन्छ, किनकि रेस्क्यु, किनकि यो मानव बेचबिखनको कुरा प्रहरीले अलिक बुझ्या पनि हुन्छ होइन, त्यो भएको हुनाले त्यहाँ प्रहरी सहचारी राख्नुपर्ने। सुपूर्दगी सन्धि जुन हाम्रो एमएलए पनि अब भइराखेको अवस्था छैन, यसलाई गर्नुपर्छ भन्ने कुरा हो। र अर्को सरोकारवाला बीचहरूबीच प्रभावकारी समन्वय सहकार्य हुनुपर्ने र उद्धार भएका पीडित प्रभावितको संरक्षणको लागि सरकारी आवास गृह अहिलेसम्म स्थापना भएको रहेनछ, त्यो चाहिँ बनायो भने अझ राम्रो हुन्छ। तस्बिरले मानव बेचबिखनको सम्पूर्ण कुराहरू चाहिँ यसले देखायो, मेसेज दिएको छ होइन। मानव बेचबिखन चाहिँ के को लागि मानव बेचबिखन हुन्छ होइन, के कारणले हुन्छ, के को लागि हुन्छ र मानव बेचबिखनमा परेको मान्छे पीडितको अवस्था के हुन्छ भन्ने कुरा यसमा स्पष्ट रूपमा देख्न सकिन्छ। र त्यस्तै गरी ह्युमन स्मग्लिङ जस्तो मानव तस्करीबाट कसरी मानव तस्करी हुन्छ र मानव तस्करीको पीडितको अवस्था कस्तो छ भनेर यो तस्बिरहरूले देखाएको अवस्था छ। र एउटा यहाँहरू समक्ष म एउटा फ्याक्ट चाहिँ प्रस्तुत गर्न चाहन्छु। मानव बेचबिखन सम्बन्धी केही तथ्यहरू हेर्नुहोस् त। विश्वव्यापी रूपमा हुने मानव बेचबिखन मध्ये 75 देखि 80% बेचबिखन यौनजन्य शोषणको लागि हुँदो रहेछ होइन। र मानव बेचबिखनको व्यापारबाट विश्वव्यापी रूपमा वार्षिक करिब 50 अरब अमेरिकन डलर चाहिँ आर्जन हुने गरेको रहेछ। त्यही भएको हुनाले यो तेस्रो गैरकानुनी व्यापारमा तेस्रो स्थान ओगट्नुको कारण यो पनि हो, 50 अरब अमेरिकी डलर वार्षिक रूपमा होइन।
आर्जन हुने गरेको छ र करिब 17%लाई फोर्स लेबरको रूपमा बलजफ्ती श्रममा लगाउने गरेको चाहिँ देखिन्छ। र तीनजना पीडितमध्ये दुईजना चाहिँ के हुने भए? महिला र बालबालिका हुने भए, होइन, दुईजना चाहिँ। र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 हामीसँग छ। त्यो ऐनले के भन्छ? हामीसँग कानुन नभएको हो? होइन, कानुन एकदमै कडा कानुन छ, होइन। यतिको कडा कानुन सायद मलाई लाग्छ अन्य देशमा नहुन पनि सक्छ। हामी कहाँ एकदमै स्ट्रङ कानुन छ। कानुन भएर मात्र नहुँदो रहेछ, किनकि यसलाई कार्यान्वयन चाहिँ ठुलो कुरा हो नि, होइन। कार्यान्वयन अझै समस्या त यो बलियो कानुन, स्ट्रङ कानुन आउँदैमा समस्या समाधान हुने रहेछ त त्यो चाहिँ रहेनछ, होइन। त्यो भएको हुनाले यो कानुनको प्रचार प्रसार पनि गर्नुपर्ने जरुरत छ र यसको कार्यान्वयन पनि प्रभावकारी रूपमा गर्नुपर्ने अवस्था छ। र यसमा फेरि प्रहरीको एक्लो प्रयासबाट यो सम्भव पनि छैन, किनकि हामी सबै यहाँ जति पनि आज यो हलमा उपस्थित छौँ सबै हामी स्टेक होल्डर छौँ। त्यो भएको हुनाले हामी बिच जति समन्वय, जति सहकार्य भयो, जति यसरी इन्टरेक्सन भयो, त्यति चाहिँ यो कानुन कार्यान्वयन गर्न चाहिँ हामीले सक्छौँ र मानव बेचबिखनलाई न्यूनीकरण गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र यो ऐनमा के भन्छ, मानव बेचबिखन भन्नाले कुनै पनि उद्देश्यले मानिस किनबेच गर्न पाइँदैन, नम्बर 1। नम्बर 2, फाइदा लिई नलिई वेश्यावृत्तिमा लगाउनु पाइँदैन। फाइदा लिएर होस् नलियोस्, मैले त फाइदा लिएको छैन, होइन, मैले लगाएँ भनेर कसैले सुख पाउँदैन। त्यस्तै गरी कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने, होइन, मृगौला झिक्ने खुब प्रचलन छ नि नेपालमा, इन्डियामा लगेर पनि त्यस्तो गृह एउटा सञ्जालै छ, होइन। त्यो भएको हुनाले त्यो गर्न पाइएन र वेश्यागमन गर्न पनि पाइँदैन, होइन। कुनै पनि उद्देश्यले वेश्यागमन पनि गर्नु कानुन विपरीतको काम हो। त्यस्तै गरी अर्को के भन्छ, मानव ओसार पसार। मानव ओसार पसार भने किन्ने वा बेच्ने उद्देश्यले मानिसलाई विदेशमा लग्यो, किन्ने या बेच्ने उद्देश्यले लग्यो, बेचेन भने पनि त्यो के भयो, मानव बेचबिखन भयो। जस्तो कोही मान्छेलाई ल वैदेशिक रोजगारको लागि भनेर यहाँबाट इन्डिया लान्छ, तर उसले बिक्री गर्न पाएन, त्यो मान्छे फर्क्यो भने पनि त्यो मानव ओसार पसार भित्र त्यो पर्छ र सजायको भागीदार बन्छ। र त्यस्तै गरी वेश्यावृत्तिमा लगाउने वा शोषण गर्ने उद्देश्यले कुनै पनि प्रकारले कुनै पनि मान्छेलाई आफ्नो नियन्त्रणमा लिने वा कुनै स्थानमा राख्ने, नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा लाने, विदेशमा लैजाने वा अरू कसैलाई दिने काम पनि गर्नु हुँदैन, त्यो मानव ओसार पसार चाहिँ हुन्छ। र त्यस्तै गरी अर्को पक्ष अस्ति भर्खर 80 सालमा 80-12 यो गत चैतमा, होइन, व्यापक प्रेसर, किनकि हामी कहाँ धेरै मुद्दाहरू कस्तो आउँथे त भन्दाखेरि मानव तस्करीको मुद्दाहरू चाहिँ धेरै प्रहरी कहाँ आउने र हामीले पनि यो पहिलेदेखि यो चाहिँ कानुनमा समावेश गर्नुपर्छ भन्ने खालको हामीले पनि प्रेसर दिइराखेको अवस्था थियो। र त्यो भइसकेपछि मानव तस्करीलाई पनि मानव बेचबिखनमा समावेश गर्नुपर्छ, किनकि अहिले यो बेरोजगार, अब नेपालमा धेरै बेरोजगार चाहिँ भएको कारणले वैदेशिक रोजगारको लागि वैदेशिक रोजगारीको बहानामा बेचबिखन गर्न एकदमै सजिलो भएको हुनाले यो मानव बेचबिखन ऐन आकर्षित हुँदैन थियो। वैदेशिक रोजगार ऐन यो तस्करहरूलाई अझ यो भनौँ न कानुनले चाहिँ झन् प्रश्रय दिएको भन्ने खालको चाहिँ कुरा उठिसकेपछि मानव तस्करीलाई पनि मानव बेचबिखनभित्र अहिले इन्कर्पोरेट गरेको अवस्था छ। र कुनै पनि उद्देश्यले नेपाली नागरिक विदेशी आप्रवासी व्यक्तिलाई नक्कली झुट्टा कागजात बनाएर विदेश लैजान चाहिँ पाइँदैन, यदि लग्यो भने त्यो मानव तस्करी हुन्छ। त्यस्तै गरी किन्ने बेच्ने उद्देश्यले कसैलाई नेपालको मार्ग प्रयोग गरी अर्को मुलुकमा पठाउने वा कुनै मुलुकमा पठाउने उद्देश्यको लागि नेपाल ल्याउनु, त्यो पनि मानव तस्करीभित्र पर्छ। यसमा चाहिँ के सजाय छ भन्दा मानिस किन्ने बेच्नेलाई 20 वर्ष कैद र 2 लाख रुपियाँसम्म जरिवाना छ। यत्रो जस्तो मान्छे मार्यो भने कति छ जन्मकैद, होइन? जन्मकैद भने कति? अहिले 25 वर्ष तोक्या छ, झन्डै जन्मकैद बराबर छ नि, 20 वर्षसम्म कैद, 2 लाख रुपियाँसम्म जरिवाना छ। वेश्यावृत्तिमा लगाउनेलाई कसुरको मात्रा अनुसार कसैले फाइदा लिएर या नलिई वेश्यावृत्तिमा लगायो भने 10 वर्षदेखि 15 वर्षसम्म कैद र 50,000देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। त्यस्तै गरी मानिसको कुनै अङ्ग झिक्नेलाई 10 वर्षसम्म कैद, 2 लाख रुपियाँसम्म जरिवाना, होइन? वेश्यागमन गर्नेलाई पनि सजाय छ, होइन? 1 महिनासम्म कैद, 1 महिनादेखि 3 महिनासम्म र 2000 रुपियाँदेखि 5000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। किन्न बेच्न वेश्यावृत्तिमा लगाउने उद्देश्यले विदेश लैजानेले 10 वर्षदेखि 15 वर्षसम्म कैद छ, बालबालिका भयो भने 15देखि 20 यसरी चाहिँ छ। र नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा लग्यो भने पनि 10 वर्षसम्म कैद, 50,000 रुपियाँसम्म जरिवाना, शोषण गर्ने उद्देश्यले भन्न यसरी विभिन्न मानव तस्करको पनि 7 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था छ। त्यो भएको हुनाले अब यसले के देखिन्छ भने हाम्रो कानुन मानव बेचबिखन ओसार पसार ऐन जुन छ, नियन्त्रण ऐन, त्यो एकदमै स्ट्रङ छ भन्ने देखिन्छ। र आर्थिक वर्ष 2075-76 देखि हालसम्मको नेपालको मानव बेचबिखन ओसार पसारको मुद्दालाई हेर्दाखेरि के देखिन्छ भने यो 7 वर्षको रेकर्ड हेर्दाखेरि 1004 जना पीडित भएको अवस्था छ। त्यत्रो मुद्दा हामीले दर्ता गरेको अवस्था छ। यसले पनि यो समस्या मानव बेचबिखन ओसार पसारको अवस्था भयानक छ भन्ने कुरा यसले पनि पुष्टि गरेको छ। र फेरि यो मुद्दा चलाउने कुरामा के छ भने यो त प्रहरीकोमा खुलेर मुद्दा जाहेरी दरखास्त पेश गरेको डाटा हो, किनकि धेरै जसो त मुद्दाको प्रक्रियामै हामीले ल्याउनै सक्दैनौँ। हामीले कति उद्धार गरेका हुन्छौँ तर उनीहरू विभिन्न कारणले, डरको कारणले होइन, जुन पीडकसँग डराउने कारणले, अन्य विभिन्न फाइदा हुन्छ भन्ने खालको पनि कुरा होला र विभिन्न अरू सामाजिक पारिवारिक प्रेसरको कारणले गर्दाखेरि मुद्दा जुन जाहेरी दिने, सूचना दिने चाहिँ एकदम थोरैले मात्र गर्नुहुन्छ। त्यो कारणले पनि यो मुद्दा को सङ्ख्या कम देखिया हो, तर समस्या चाहिँ भयानक चाहिँ देखिन्छ। र त्यस्तै आर्थिक वर्ष 78-79 देखि हालसम्म कास्की जिल्लाको मानव बेचबिखन ओसार पसारको स्थिति हेर्दा के देखिन्छ भने हामीले 20वटा मुद्दा चलाएको देखिन्छ। 77, 78-79मा 11वटा, 79-80मा 3वटा, 80-81मा 4वटा, 81-82मा अहिले 2वटा मुद्दा हामीले यो साउनदेखि यता दर्ता गरिसकेका अवस्था छ। जोखिममा परेको व्यक्तिको उद्धार चाहिँ अब 1774जनालाई उद्धार गरेको रहेछ। विभिन्न आर्थिक वर्षमा विभिन्न व्यक्तिहरूलाई उद्धार गरेको अवस्था छ। र त्यस्तै गरी अन्तर्राष्ट्रिय विमानस्थल होइन, हाम्रो विदेश जाने एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जान लागेका मानव बेचबिखन ओसार पसारको जोखिममा पर्न सक्ने व्यक्तिलाई पनि हामीले उद्धार गरेको अवस्था रहेछ, परामर्श गरेर फर्काएको अवस्था रहेछ। त्यसमा जम्मा 6647 जनालाई, जस्तो विभिन्न कोही टुरिस्ट भिसामा जाने, कोही विभिन्न बहानामा इन्डिया जान खोज्ने, उपचार गर्ने या मान्छे भेट्ने, मेरो आफन्त भेटघाट गर्नु छ भनेर जाने मान्छेलाई सम्झाइ बुझाइ 6647 जनालाई फिर्ता ल्याएको अवस्था छ। अब यो मानव बेचबिखन ओसार पसारको वर्तमान प्रवृत्ति चाहिँ के छ हेर्नुहोस् है, यो तस्बिरले स्पष्ट रूपमा देखाउँछ। पहिला अब गाउँमा पीडित गाउँमा हुन्छ होइन, र गाउँमा विभिन्न खालको समस्याहरू विभिन्न कारणले गर्दाखेरि आफ्नो भनौँ न आफ्नो केही सपना हुन्छ, त्यो सपना पुरा गर्न उसलाई कहाँ जान चाहिँ पर्ने हुन्छ, सहरमा जान पर्ने हुन्छ। र सहरमा जानुपर्ने कारण के हुनसक्छ? गरिबी, बेरोजगारी होइन, पारिवारिक समस्या, सामाजिक समस्याहरू हुन सक्छन्, साथी सङ्गतिको लैलैमा पनि जान सक्ने भए, समृद्धिको सपना होइन, सपना बोकेका हुन्छ। र दलालको पासो, किनकि दलालले विभिन्न खालको प्रलोभन, आर्थिक प्रलोभन, अन्य विभिन्न प्रलोभन, सुख हुन्छ भन्ने खालको प्रलोभन देखाएर सहरमा पुग्छ पीडित। सहरमा पुगिसकेपछि सहरमा त उसको कुनै स्किल हुँदैन, शिक्षा हुँदैन होइन। त्यो भएको हुनाले उसले के, ऊ चाहिँ कहाँ जान सक्ने जाने भयो? अब ऊ जाने ठाउँ भने त्यो मनोरञ्जन क्षेत्रमा जाने हो होइन। जाने एकमात्र ठाउँ भने त्यही hotel, restaurant, disco, dance club होइन, बार यतैतिर चाहिँ काम पाउने भयो। त्यो बाहेक त उसले काम पाउन सक्दैन। त्यसपछि ऊ त्यहाँ छिर्छ, ऊ छिरिसकेपछि त्यहाँको इन्भाइरोमेन्ट पनि त्यस्तै हुन्छ होइन। त्यहाँ त मानव बेचबिखनमा पर्नु त्यो सामान्य कुरा हुन्छ, कुनै पनि यौनजन्य हिंसामा पर्नु सामान्य कुरा हुन्छ। त्यो कुराहरू अब सबै कुरा पीडितले के रूपमा लिन्छ, यो कुरा सबै सामान्य हो भन्ने रूपमा उसले लिन्छ। र ऊ के को जोखिममा पर्छ? यौन शोषण होइन, उसलाई जबरजस्ती रेप हुनसक्छ होइन, र अन्य यौनजन्य हिंसामा ऊ पर्न सक्छ, बाध्यात्मक श्रममा पर्न सक्छ। उसलाई चाहिँ बलजफ्ती थोरै पैसा दिएर, जस्तो मानौ वेश्यावृत्तिमा लगाएको पनि यहाँ हामीले के भेटेका छौँ भने जस्तो 5000 दलालले लिन्छ, बिचौलिया दलाल सञ्चालकले 5000 लिन्छ, अनि उसलाई त्यो पीडितलाई कति दिन्छ? 500 रुपियाँ दिन्छ होइन। त्यो 500मा पनि उसले फेरि के गर्छ, यो एकैचोटि लेखेर राख्ने र पछि एकमुष्ट घर जाने बेलामा तँलाई एकमुष्ट पैसा दिउँला भने त्यो पनि नदिने फेरि होइन। त्यो खालको शोषण चाहिँ भइराखेको अवस्था छ। र बाध्यात्मक श्रम, आर्थिक शोषण, अङ्ग हुन सक्ने भए।
र लक्षित वर्गहरू चाहिँ अहिले हाम्रो अनुसन्धानबाट के देखिया छ, नाबालिकाहरू बढी पीडित छन् यसमा, होइन? महिला, त्यसमा पनि नाबालिकाहरू, उमेर नपुगेका 18 वर्ष मुनिका, सानैमा विवाह गरी डिभोर्स भएका, होइन, आर्थिक अवस्था कमजोर भएका, पारिवारिक विखण्डनमा परेका चाहिँ धेरै जसो पीडित हुने गरेको चाहिँ हाम्रो तथ्याङ्कबाट, हाम्रो अध्ययनबाट त्यो देखिएको छ। र मनोरञ्जनात्मक क्षेत्रहरू spa, massage centre, dance bar, brewery आदिमा रोजगारी दिने प्रलोभन दिएर यौनजन्य गतिविधिमा संलग्न गराउने गरेको पाइन्छ, होइन? र युवतीहरूको छनौट कसरी पनि गर्ने गरेको छ भने हाम्रो अनुसन्धानबाट देखिएको ग्राहकलाई रोज्न लगाउने के, जस्तो फोटो देखाउने, विभिन्न विद्युतीय के अरे सामाजिक सञ्जाल मार्फत पहिला देखाउने, देखाइसकेपछि अब त्यहाँ यसको रेट यति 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 भनेर चाहिँ देखाउने, मूल्य निर्धारण गरेर पठाउने, वास्तविक नाम र उमेर लुकाउने, होइन, पीडितको अर्कै नाम राखी यौनजन्य कार्यमा लगाउने, जस्तो उमेर पनि लुकाउने, होइन, त्यो पनि देखिया छ। र अर्को सामाजिक सञ्जालको प्रयोग गरी सप्लाई गर्ने, जस्तो ट्याक्सी पठाओबाट ग्राहकको लोकेसनमा पठाउने, सामाजिक सञ्जालबाट उसले छनौट गर्छ, गरिसकेपछि अनि पठाओ ट्याक्सीबाट ग्राहकको लोकेसनमा चाहिँ सप्लाई गरिदिने, त्यस्तो काम चाहिँ भइराखेको छ। र भारतमा जाने जति पनि महिला बालबालिकाहरू भारतमा बेचबिखन हुने गरेको छ, त्यसको ट्रेन्ड चाहिँ के देखिन्छ, के को लागि लान्छन् भारत भन्दाखेरि मनोरञ्जनात्मक क्षेत्रमा धेरै पैसा कमाइ हुने प्रलोभन देखाएर है भारत वेश्यालयमा चाहिँ बिक्री गर्न लान्छन्। अर्को घरेलु काम वा फ्याक्ट्रीमा श्रम शोषण गर्नको लागि लाने गरिएको रहेछ। अर्को अवैध मानव अङ्ग चाहिँ प्रत्यारोपणको लागि लाने गरिएको रहेछ। अर्को धर्मपुत्र धर्मपत्नी बनाउने बहानामा चाहिँ लाने गरेको देखियो। त्यस्तै गरी वैदेशिक रोजगारको ट्रान्जिट भारत हुँदै तेस्रो मुलुकमा छिराउनको लागि पनि के हुने भयो, भारतमा लाने गरेको देखियो। हामीले यो ट्रेन्ड बुझ्नु जरुरी छ है, कुन देशमा के को लागि लान्छ, होइन, कुन मोटिभले लान्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। र चीन चाहिँ किन लाने रहेछ, चीनको प्रवृत्ति चाहिँ के देखिएको छ, विवाहको बहानामा चाहिँ मानव बेचबिखन भइरहेको छ चीनमा। जस्तो लक्षित वर्ग विपन्न आर्थिक अवस्था कमजोर भएका बेरोजगार युवतीहरू, होइन, प्रलोभन चाहिँ चाइनिज सिटिजनसिप PR दिलाउने प्रलोभनमा विवाह गरी लैजाने गरेको र संलग्नता नेपाल तथा चिनिया एजेन्टहरू यसमा संलग्न छन्। र अपराध यौन शोषण, होइन, यौन शोषणको लागि उनीहरूले चीन चाहिँ लान्छन्, सँगसँगै श्रम शोषण पनि भइरहेको। र अर्को मध्यपूर्वी एसियामा पनि लाने गरेको देखिन्छ, जस्तो सिरिया, कुवेत, दुबई, ओमन, होइन, चाहिँ लाने गरेको देखियो। त्यसमा चाहिँ घरेलु कामदारको लागि लाने गरेको देखियो। त्यसमा भिजिट भिसाको दुरुपयोग, महिलालाई घरेलु कामदारमा पठाउने गरेको भिजिट भिसामा र फ्री भिसा फ्री टिकट भनेर प्रलोभन देखाउने, त्यो भएपछि सबै महिलाहरू एक रुपियाँ पनि आर्थिक व्यवहार नपर्ने भएपछि उनीहरू लालायित हुने भए र नक्कली कागजातहरूको प्रयोग हुने भयो, जस्तो श्रम स्वीकृति, ब्याङ्क स्टेटमेन्ट, प्रहरी रिपोर्ट लगायतका नक्कली कागजातको प्रयोग गरेर मध्यपूर्वी एसिया चाहिँ लाने भयो। र के को लागि लगिन्छ महिलाहरूलाई भन्दा महिलाहरू श्रम र यौन शोषणको लागि लाने गरिएको देखिया छ। त्यस्तै गरी दक्षिण पूर्वी एसिया, यसको चाहिँ साइबर स्लेभरी है, यसमा लाने भनेको चाहिँ साइबर स्लेभरी, यो चाहिँ कम्बोडिया लान सक्छ, थाइल्यान्ड, म्यानमार, लाओस भन्ने देशमा चाहिँ लाने गरेको देखियो। त्यसमा चाहिँ कम्प्युटर र अङ्ग्रेजी भाषाको ज्ञान भएकोलाई मात्र लान्छ, होइन। र उनीहरूले यसमा चाहिँ कसले बढी लान्छ भने चाइनिजहरूले सञ्चालन गरेको विभिन्न यी देशहरूमा चाइनिजले सञ्चालन गरेको कम्पनीहरूमा बन्धक बनाउने, दास तुल्याउने र विशेष गरी अमेरिकी नागरिकलाई लक्षित गरी अनलाइन स्क्यामिङ गर्नको लागि उनीहरूले कम्प्युटर जानेको र इङ्ग्लिस जानेकोलाई लाने गरेको देखिन्छ। त्यसरी एकदम शिक्षित वर्ग पनि यसमा चाहिँ फसेको देखिन्छ, उनीहरूले त्यो रूपमा प्रयोग गरेको देखिन्छ। त्यस्तै गरी युरोप चाहिँ मानव तस्करी, जस्तो सेन्जेन भिसा, होइन, सेन्जेन भिसा लिएपछि 27वटा देशमा चाहिँ हिँड्न पाइयो, घुम्नलाई पाइयो, त्यसको प्रलोभन देखाएर मानव तस्करी हुने गरेको पाइन्छ। र यसमा चाहिँ रोजगारीको अवसर चाहिँ राम्रो छ भनेर प्रलोभन देखाउने र टिआर पिआर पाउन तुलनात्मक रूपमा सहज पनि हुने र विभिन्न सेमिनार, गोष्ठी, सांस्कृतिक कार्यक्रम, व्यापार मेला, खेलकुदमा सहभागी गराउने नाममा मानव तस्करी हुने गरेको पाइयो। र रसियामा अहिले तपाईँहरूलाई थाहै छ, रुस र युक्रेन बिच लडाइँ चलिरहेको छ त्यहाँ, होइन। त्यो भएको हुनाले त्यहाँ सेनामा भर्ती गरिदिन्छु, प्रहरीहरूमा भर्ना गरिदिन्छु, राम्रो कमाइ हुन्छ भन्ने हिसाबले पनि त्यहाँ पनि मानव बेचबिखन भइराखेको चाहिँ देखिन्छ युक्रेन। अनि युनाइटेड स्टेट्स अफ अमेरिका, अमेरिकामा अब विभिन्न जस्तो नेपाल, भारत, इथियोपिया, नेपाल, दुबई, होइन, Madrid, Frankfurt, Paris, Nepal, Russia, Nepal, Thailand, बोलिभियाको root हुँदै चाहिँ अमेरिका चाहिँ पनि लाने गरेको, अवैध रूपमा अमेरिका लाने गरेको पनि देखिएको छ। जस्तो अब नेपालबाट पहिला कहाँ जान्छ? बसमा अमेरिका जान्छ, हेर्ने त्यहाँ बस है। त्यसपछि त्यहाँबाट इन्डियाबाट कहाँ जान्छ? रसिया, स्पेन हुँदै बोलिभिया केमा जान्छ? प्लेनमा जान्छ। फेरि यो चाहिँ तपाईँहरूले नसिक्नु होला, यसरी अमेरिका जान सकिँदो रहेछ भनेर फेरि सपना नदेख्नुहोस् है, सपना देख्नुभयो भने फेरि बर्बाद हुन्छ होइन। यो चाहिँ यसरी जान्छ भनेर देखाएको मात्र हो। अब बोलिभिया पुग्यो होइन प्लेनमा, त्यसपछि बोलिभियाबाट बस चढ्यो भने त्यो बस कहाँ पुग्छ? कोलम्बिया पुग्यो होइन, कोलम्बिया पुग्यो र कोलम्बियाबाट मान्छे हिँड्दै कहाँ पुग्यो? त्यहाँबाट अब ऊ छ के अरे हिँड्दै उसमा पुग्यो, पनामामा पुग्यो होइन। पनामाबाट ए सरी उसमा पानी जहाजमा पानामा पुग्यो। त्यसपछि बसमा ग्वाटेमाला, मेक्सिको पुग्यो बसमा। त्यसपछि मान्छे त्यहाँ मेक्सिकोबाट युएस मेक्सिको बिचमा चाहिँ ठुलो वाल छ होइन, ग्रेट वाल छ त्यहाँ, त्यो ग्रेट वालमा पुग्छ। पुगिसकेपछि त्यहाँ उक्लिएर अमेरिका छिर्छ होइन। सफल भयो भने यसरी छिर्छ, असफल भयो भने त अब होइन कहाँ बेचिन्छ कहाँ मर्छ ठेगान हुँदैन है। यो रुट यो चाहिँ हामीले देखेको रुट।